यो बच्चाको लालन पालन शिक्षा दीक्षाको लागि के हो
अर्को शुक्रबारको दिन हराए बहिनी, आइतबारको दिन मैले थाहा पाएँ। त्यो दिनदेखि मैले यो केसलाई अघि बढाइराखेको छु। त्यतिखेरको बयान र मेरो बहिनीको अहिलेको अवस्था, लास भेटेको अवस्था फरक देखिएको छ र त्यो फरक देखेको अनुसार योगेन्द्र गुरुङले मैले एक्लै मारेको, मुख थुन्दा हल्ला गर्यो, मुख थुने, बोरामा लागेको फ्याँकिदिए भनेर त्यति सजिलै बोलेको छ।
राखेको। यस्तो शोकको घडीमा अब सम्बोधन गर्ने पनि अब नमिल्ने होइन, केही गर्नु पनि नमिल्ने भएकोले भन्नु पनि मेरो केही छ अन्तर्गत मैले शीर्षक राखेँ। अनि त्यही अनुसार भन्नु मेरो केही भएकोले अलिकति नराखिकन अधुरै पो होला कि जस्तो लागेर मैले राख्नु खोजेको छु। मेरो नाम राजेन्द्र चेम्जोङ, यो टोल विकास समितिको अध्यक्ष पनि हो र यो खोजी कार्यमा म पनि लगभग मेरो आफ्नो बलबुताले भ्यान्जेलसम्म सरिक भएको छु। त्यो अनुसार हाम्रो अब यहाँ मैले छोटकरीमा भन्दाखेरि तपाईँहरू पत्रकार साथीहरूले हाम्रो निम्तो स्वीकारेर तपाईँहरूलाई आउनुभएकोमा यहाँ चासो दिएर खोजी निन्दा गर्नुभएको, खोज तलास गर्नुभएकोमा सबैलाई धन्यवाद दिन्छु। र यहाँ अन्य उपस्थित निम्तालुहरू पनि लाई सबैलाई म मेरो टोल समितिको तर्फबाट, घर परिवारको तर्फबाट म धन्यवाद दिन चाहन्छु र मृतकको आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्छु र शोकाकुल परिवारमा धैर्य धारणा गर्ने शक्ति मिलोस् भन्ने म चाहन्छु। र यसै सिलसिलामा अब सबै कुरो त तपाईँ हाम्रो सामुमा आएकै छ। नयाँ थप मैले राख्नु खोजेको चाहिँ के हो त भन्दाखेरि जुन हामीले हिजोसम्म अनुमान सब नभेटिन्जेलसम्म अनुमान गरेका थियौँ, त्यो लगभग अब त्यसै के कारणले अब भुलचुकमा होला भन्ने खालको अनुमान गरेका थियौँ। सब भेटिसकेपछि त्यो भुलचुक होइन रहेछ, बर्बरतापूर्ण हत्याकाण्ड हो भन्ने मलाई लागेको छ। हाम्रो ठमेर ठहर पनि छ, योजनाबद्ध तरिकाले के हो कि भन्ने कुरो आइराखेको छ, मलाई लागिरहेछ, हामी सबैलाई लागिरहेछ। यो कुरोमा अघि बद्री सरले पनि भनिसक्नुभयो। त्यस कारणले यस्तो किसिमले एक्लैले गर्नु सकिया हो कि होइन त? यस्तो हत्याकाण्ड एक्लैले सुनियोजित तरिकाले गर्नु सक्छ सक्दैन? एउटा मान्छेले, सामान्य मान्छेले अर्को सामान्य मान्छेलाई, उही समान लेभलको मान्छेलाई बाँधछान गरेर त्यसरी बर्बरतापूर्ण तरिकाले हत्याकाण्ड मचाउन सक्छ त भन्दाखेरि अलिकति पत्याउनु अलिकति गाह्रो छ। त्यस कारणले यो केसमा अरू पनि मान्छेहरू कोही कोही संलग्न छ कि भन्ने कुरो पनि छ होला भन्ने अनुमान छ। हाम्रो अनुमान अब सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। त्यो के हो, या छानबिन समितिले छानबिन गर्ला, अब प्रशासनले अझै खानतलास गर्ला। प्रशासनलाई म के अनुरोध गर्छु भनेदेखि यो कुरोलाई अझै गहिरिएर अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज तलास गर्ने, अरू पनि यो भित्र कोही सेरोफेरोमा छ कि भन्ने मलाई लागेको छ, त्यो पनि पत्ता लागोस् भन्ने म चाहन्छु। र अर्को कुरो, त्यताको पाटो त्यो थियो भनेदेखि त्यो अब यताको पाटो हत्याराले हत्या गर्यो, उसको काम सक्यो, मृतकले मर्ने मान्छेले मारा माग्यो, मारी खायो, त्यो पनि सक्यो, बाँच्नेले के गर्ने त? यो सवाल गम्भीर प्रश्न छ होइन? यो गम्भीर प्रश्नमा अब हाम्रो आफ्नो आफ्नो स्थानबाट के के गर्न सकिन्छ? हाम्रो स्थानीय वाडा कार्यालयले के गर्नु सक्छ? नगर कार्यालयले के गर्नु सक्छ? नगर कार्यालयको प्रमुखलाई पनि निम्ताइएको थियो, उहाँ उपस्थित हुन सक्नु भएको छैन होइन, देखिएको छैन हाम्रो ज्ञानेन्द्र सुवेदीज्यू। आफ्नो आफ्नो ठाउँदेखि के के गर्नु सकिन्छ त्यो योजना बनाएर भूमिका निभाउनु पर्छ होला भन्ने मलाई लागेको छ, निभाउनुहुन्छ होला भन्ने लागेको छ। र यस्तो यो बच्चाको लालन पालन शिक्षा दीक्षाको लागि के हो, भोलिको अवस्था कस्तो हुन्छ, यसको भविष्य कस्तो हुन्छ, यो कुरोलाई राज्यले पनि गम्भीरतापूर्वक यस्तो कुरोहरूमा सोचेर कसरी हुन्छ, के गरेर हुन्छ, अब त्यस्तो किसिमको केही व्यवस्था चाहिँ हुनुपर्छ र त्यो कुरो चाहिँ पत्रकारद्वारा अथवा स्थानीय द्वारा जोरदारले यो कुरो अगाडि बढाउनु पर्छ होला भन्ने म चाहन्छु। अब यति भन्दै अब अरू समय नलिउँ होला। धन्यवाद भन्छु म।
अब यो ज्यानमारालाई जन्मकैद हुनु पर्यो भने यसको सहमति को को छ, एक्लै मारेको होइन, तिनीहरूलाई समेत पक्रेर जन्म सर्वस्व जन्मकैदै हुनुपर्छ।
म भन्न चाहेँ अलिकता,
आमालाई बोल्न दिनु कि अनि तपाईँले बोलाउनुहोस् लास्टमा।
मेरो पनि भनाइ त्यही हो, अब एक्लैले मारेको होइन नै मेरो छोरीलाई, अब दुई चार चार पाँचजना भएर मारेको हो।
नानीले होइन यता उता यता
त्यो मोडा
यहाँ
बिचमा राख्नु।
हुन्छ हुन्छ।
त्यो सबैजनालाई जन्म कैद नै हुनु पर्यो, तिनीहरूको जिन्दगी कैद नै भएर जानु पर्यो, त्यति नै हो मेरो। अनि यो मेरो नातिनीलाई अब जे गरेर नै पाल्थ्यो होला, पढाउँथ्यो होला, मेरो नातिनीको अब के गर्ने हो? अब म त अब त्यति नै हो, के भन्नु र, म भन्नु पनि आउँदैन।
म भन्न चाहेँ यस विषयमा अलिक।
नातिनीको नाम भनिवरी भन्नु।
रमिला राईको छोरी हो शिखा लिम्बू। उसको बाबा लिम्बू भएकोले गर्दाखेरि हामीले लिम्बू नै अब उसको जन्म दर्ता बनाउनु पर्ने हुन्छ। र 10 वर्षको अस्ति माघ
छोरी कति वर्ष?
9 पुगेर 10 लाग्यो।
19 गतेदेखि 10 लागेको छ।
कहाँ पढ्नु?
डेल्टामै पढ्देखि लगाइएको छ।
डेल्टा भन्नाले चाहिँ के छ?
डेल्टा भनेको बोर्डिङ स्कुलै हो, जुन चाहिँ योगेन्द्रहरूकै सेयरमा खोलिएको भन्ने बुझिएको छ अध्यक्ष।
अध्यक्ष हुनुहुन्छ।
र म के भन्न चाहन्छु भने नानी त 17 गतेको घटनादेखिको मेरो बहिनी हरायो। मैले मसँग जानकारी आउँदाखेरि आइतबारको शुक्रबारको दिन हरायो बहिनी, आइतबारको दिन मैले थाहा पाएँ। त्यो दिनदेखि मैले यो केसलाई अघि बढाइराखेको छु। र आइतबार सोमबारको दिन उसको घर हेऱ्यौँ, मङ्गलबारको दिन फेरि बसेर बिहानको समय बसेर अब राजनीतिक दल दाईहरूसँग एक एकजना प्रतिनिधि हुनुहुन्थ्यो, उहाँहरूले योगेन्द्र गुरुङ भन्ने चाहिँ बहिनी यस्तो व्यक्ति होइन, अहिलेसम्म हामीले देखेको छैन, यति राम्रो भनेर सबैजनाले भन्नुभएको थियो। उसको व्यवहार हेर्दाखेरि पनि त्यस्तै देखिएको थियो, स्थानीय मान्छे, राजनीतिक गर्ने मान्छे र भएन के अरे उसले बोली वचनहरू पनि नम्रता भएको अनुसारले उहाँहरूले 2 दिन समय मागिदिनु भएको थियो उसको लागि। तर हाम्रो परिवार र 2 गते भ्यालेन्टाइन डेको दिनको उसको व्यवहार देखेर चाहिँ हामीले चाहिँ योगेन्द्र गुरुङभन्दा फरक मान्छे कोही पर्नु सक्दैन, त्यसमा बरु संलग्न अरू हुनसक्छ, तर अरू व्यक्तिले यो काम गर्नै सक्दैन भनेर चाहिँ हामीलाई लागेको थियो। र पनि त्यति हामीलाई थाहा हुँदा हुँदै पनि के अरे दाईहरूको अब के अरे थानामै बसेर चाहिँ सबै दाईहरूको कुरा हामीले मानेर, तर योगेन्द्र गुरुङलाई हामीले 2 दिन समय दिएको होइन, हामीले दललाई समय दिएको थियौँ। र 2 दिन त के को एकै दिन नबित्दै उसको स्विच अफ भइहाल्यो फोन, र त्यो पाटा छोडेर हाम्रो बहिनीलाई खोज्नेतिर लाग्नुपर्छ भनेर सबैजना खोज्नेतिर लाग्यौँ। तर उसले अर्को बाटो मोड्यो र त्यो मोडेर पनि प्रशासनबाट खोजेर पनि ल्यायो र उसको बयान पनि गरियो। तर त्यतिखेरको बयान र मेरो बहिनीको अहिलेको अवस्था, लास भेटेको अवस्था फरक देखिएको छ। र त्यो फरक देखेको अनुसार योगेन्द्र गुरुङले मैले एक्लै मारेको, मुख थुन्दा हल्ला गर्यो, मुख थुने, बोरामा लागेको चाहिँ फ्याँकिदिएँ भनेर त्यति सजिलै बोलेको छ। तर अहिले मेरो बहिनीको अवस्था हेर्दाखेरि त्यो गलत छ त्यो बयान। मेरो बहिनीको अवस्था हेर्दाखेरि चाहिँ योगेन्द्र गुरुङ मात्रै होइन, 4-5 जना संलग्न व्यक्ति छ भन्ने सबैलाई लागेको छ। र कसै कुनै पनि यो मिडिया हेर्नुहुने, मेरो बहिनीको लास हेर्ने व्यक्तिले चाहिँ होइन यो मेरो के अरे यो योगेन्द्र गुरुङले मात्रै गरेको हो भनेर एकैजना पनि अहिले निक्लिनु सक्नुहुन्न। र यदि छ भनेदेखि त्यो व्यक्तिहरू कोही छुट्नु भएन, कि त उसको परको साथी हुनुपर्छ कि त घरको फ्यामिली हुनुपर्छ, एक्लै चाहिँ छँदै छैन। किनकि यत्रो वर्ष 3-4 वर्ष उसले प्रेम गरेको मान्छेलाई हतियार प्रहार गर्नु, हात खुट्टा बाँधिनु, बोरा 3-3वटा बोरामा लगाएर कस्नु र भएन कोसीमा लगाएर फ्याँक्नु भनेपछि त्यो एक्लै सक्दै सक्दैन।
सकेन नै कोही छ र भएको मान्छे कोही पनि कानुनदेखि बाहिर रहनु भएन। र आयो कुरा योगेन्द्र गुरुङले भोलिदेखिको अब लासको अवस्थाले बयान गरिने भनेर प्रशासनबाट कुरा आएको छ। आज शनिबार के अरे त्यो प्रोसेसमा नजाने आइतबारदेखि भन्नुभएको छ र कस्तो खालको चाहिँ बयान गर्छ र हामीले शङ्का गरेको कुरा मिल्छ मिल्दैन। र के अरे योगेन्द्र गुरुङले हो मैले पहिलेको बयान हो, मैले गरेको काण्ड चाहिँ त्यही हो, त्यहाँभन्दा म जान्दिनँ भनौँ भने कसलाई पठाएको थियो त्यो लास कोसीमा फ्याँक्नलाई? त्यो मान्छे पनि देखाउनु पर्ने हुन्छ। र एउटा कुरा उसको आमा बाबाको एउटा मिडियाले के अरे भिडियो गर्नुभएको रहेछ। आमाले एकै शब्द मैले त्यो शब्द मात्रै मैले ख्याल गरेको छु कि मेरो छोरालाई राजनीतिक व्यक्तिहरूले फसायो भनेको छ। त्यो पनि त्यो कुराले त्यो शब्दले कहाँसम्म भेट्छ हो होइन? र अहिलेको लासको अवस्था हेर्दाखेरि त्यो मेल खाएको हो कि जस्तो लागेर मेरो हृदय दुखेको छ। र त्यो पनि आमालाई पनि अनुसन्धान गरी पाऊँ, बाँकी आमालाई पनि थाहा छ कि र उसको साथीहरू को को हुनुहुन्छ नजिकको उहाँहरूलाई पनि अनुसन्धान गरेर यदि उहाँहरू छ भने कोही पनि छुट्नु भएन, राम्रोसँगले के अरे कानुनको दायरामा राखेर अनुसन्धान गरिपाऊँ र यो लास नभेटिन्जेलसम्म सार्वजनिक हुँदैन भनेर हामीलाई प्रशासनले आश्वासन दिइराख्नु भएको थियो भने अब लास भेटिसक्यो, यो सार्वजनिक बेलबारी इलाकामा गरेको हुनुपर्छ भन्ने म माग गर्दछु। र छोरी शिखा छ, रमिला राईको छोरी छ, 10 वर्षको, अहिले 10 वर्ष टेकेको मात्रै छ। उसको के अरे भविष्यको लागि धेरै गर्नु छ। ऊ बाँचेको थियो भने यो छोरीको लागि के अरे बनी गरेर हुन्थ्यो कि भाँडा मोलेर हुन्थ्यो कि अर्काकोमा के अरे हाजिरा गरेर हुन्थ्यो कि विदेश गएर हुन्थ्यो, उसलाई पढाउने र उसको दिमाग अनुसारको विषय पढाउने उसको आमाको कर्तव्य थियो। त्यो कर्तव्य कसले निर्वाह गर्छ? अहिले बाबासँग छुटेको बच्चा 3 वर्षको नहुँदै बाबासँग छुटेर अहिले मावलामा बसेर हामीले पढाइराखेको छौँ, पढिराखेको थियो, उसको आमाले पढाइराखेको थियो भने यो विषयलाई लिएर कानुनले कहाँसम्म देखेको छ र कानुनले जहाँसम्म भेट्छ जतिसम्म भेट्छ त्यो एकै सुता पनि नछोडिकन कानुनले अगाडि बढाउनु पर्छ। र योगेन्द्र गुरुङलाई चाहिँ मेरो बहिनीको जस्तो हत्या गरेको छ त्योभन्दा क्रूर तरिकाले जेलमा राखेको हुनुपर्छ। चार पाउ बाँधेर साङ्ली लगाएर चाहिँ राखेको हुनुपर्छ, उसलाई खुल्ला हुनु हुँदैन। मेरो बहिनीलाई यति त्यसको के अरे बहिनीको लास हेर्दाखेरि र उसको हालत हेर्दाखेरि त्यसले कतिसम्मको रिस र कतिसम्मको के अरे उसको गलत तरिकाले चाहिँ बहिनीलाई प्रहार गरेको छ कि त्यो तपाईँहरूले फोटो हेरेर पनि बुझ्नु सक्नुहुन्छ, सबै भनिराख्नु मैले पर्दैन। र यदि के अरे योगेन्द्र गुरुङलाई लुज कानुनले छुयो, लुज तरिकाले भयो भने हामी मान्दैनौँ। अघि पनि भनिसक्नुभयो के अरे टोलवासीहरूले, समाजले, बेलबारीवासी सबैजनाले भनिसक्नुभयो कि उसलाई कुनै हालतमा पनि कानुनभन्दा कुनै पनि कानुनभन्दा तल हुनु भएन। जति सक्दो उसलाई अझ हुन त नेपालमा छैन, नत्र भनेदेखि त मेरो बहिनीलाई ज्यान मारेको छ त्यसलाई पनि ज्यानै मार्नु पाए झन् हामीलाई सन्तुष्ट हुन्थ्यो, तर त्यो नेपालमा छैन। तर त्यत्तिकै सजाय हुनु पर्यो, जन्म कैद हुनु पर्यो उसले। र नानीको लागि के कति कानुनमा छ छैन त्यो कानुनले पनि निहाल्नु पर्यो। र सार्वजनिकको लागि इन्सपेक्टरलाई त हामीले रात दिन भनि नै राखेको छौँ। अब एसपी, डिआइजी, डिएसपी जहाँसम्म भए पनि हामी पत्र दिन तयार छौँ। हामीलाई सार्वजनिक यही ठाउँमा चाहियो, यहीँ गराएर चाहिँ त्यसको राजनीतिक कति वर्षको हामी हेर्न चाहन्छौँ, त्यसले राजनीति कुन तरिकाले गरेको रहेछ हेर्न चाहन्छौँ। तर उसको आमाले भनेको मलाई त्यही एउटा शब्द फेरि पनि दोहोऱ्याउँछु, के अरे राजनीतिक पार्टीहरूले चाहिँ मेरो छोरालाई फसायो भन्नुभएको छ, त्यो कहाँसम्मको सत्य हो, त्योसँगै मिलेको हो कि भन्ने अहिलेको केस मेरो बहिनीको हालात देख्दाखेरि चाहिँ मिलेको हो कि भन्ने लागेको छ मलाई। मलाई त्यही शब्दले चाहिँ धेरै नै पिरिरहेको छ। त्यो शब्द मिल्नु जान्छ, उसले एक्लै हो भनेदेखि अगाडिको बयान मैले गरेको म एक्लै हो भन्छ भने अरू साथीहरूलाई जोगाएको भनेर हामी बुझ्छौँ, तर त्यसरी यो कानुनले बुझ्नु भएन। जो जति जे छ तिनीहरू सबैलाई पक्रेर कटघरामा राखेर जति सजाय हुनुपर्ने त्यति सजाय भोगाउनुपर्छ भन्ने हामी परिवारबाट माग छ। र म दिदी भएको हैसियतले पनि कतिसम्म म सक्छु, कतिसम्म म दौडिन सक्छु, कतिसम्म गर्न सक्छु, कतिसम्म म बुझ्छु, त्यतिसम्म म मेरो सास हुन्जेलसम्म मेरो बहिनीको लागि म न्याय दिलाएर छोड्छु भनेर म अघि लागिरहेको छु।
आफ्नो नाम र परिचय पनि दिनु न।
मेरो नाम गङ्गामाया सुनवार र गाउँघरमा चिन्नुहुने चाहिँ सुर्जा भन्नुहुन्छ। मेरो घर चाहिँ बेलबारी चारे हो, हिमाली चोक, बेतना सिमसारदेखि अलिकति तल पर्छ।
यो योगेन्द्र गुरुङ चाहिँ पहिले यहाँ यो घरमा आउने जाने गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो यो घटनाभन्दा अगाडि चाहिँ?
आउने जाने
आउने जाने गर्ने।
गर्नुहुन्थ्यो र अलिक आउने जानेको क्रम बढेपछि मैले यही जाँदा दसैँ अगाडि मैले बहिनीलाई के भने भन्दाखेरि यो धेरै कुरा आयो, धेरै नराम्रो व्यवहार हुन थाल्यो कि मलाई नाम दे थर दे भनेर बिहा गर भन् कि मलाई छोड मेरो संसार अर्कै जिउँछु भन्, नत्र भने म चारजना मान्छेलाई राखेर कुरा गर्छु भनेपछि बहिनीले म आफै यो विवाद सल्टाउँछु, म के अरे योगेनसँग कुरा गर्छु भनेर भन्दै आयो। बिचमा अहिले आएर उसको ज्यानै लग्यो।
कहिले कहिले त्यस्तो कुरा भएको
यो दसैँ अगाडिको कुरा हो, दसैँ अगाडिको कुरा यो भयो। दसैँमा ठ्याक्कै मेरो बुवा बिमारी हुनुभयो, अनि त्यस पछाडि बिचमा पेन्डिङ रह्यो यो कुरालाई। अनि हाम्रो चाहिँ परिवारको चाहिँ शङ्का के छ भनेदेखि यो कुरा नउठाइन्जेलसम्म मेरो बहिनीसँग उसले राम्रै सम्बन्ध लिएर हिँडेको थियो। जब यो कुरालाई मैले बहिनीलाई टाइट लिनु थालेँ त्यहाँदेखि मेरो बहिनीकै ज्यानै लिएको हो कि भन्ने लागेको छ। उसलाई नाम दिनु थर दिनु चाहिँ गाह्रो भयो, तर मेरो बहिनीको ज्यान फ्याँक्नु चाहिँ उसलाई सजिलो भएर त्यहाँसम्म पुगेको हो कि भन्ने मलाई दाबी छ।
यो तपाईँहरूलाई प्रेम सम्बन्ध थियो भन्ने अगाडि नै थाहा थियो कि थिएन?
अघिदेखि प्रेमै भन्ने चाहिँ थिएन। गाउँघरको कुरा घरकोलाई भन्दा अब बाहिरकोलाई थाहा हुन्छ भन्दाखेरि सोद्धाखेरि साथी साथी योगेन्द्र गुरुङलाई पनि मैले 3 खेप सम्झाएको, मेरो बहिनी भन्दा तिमी बुद्धिजीवी हो, राजनीतिक हिसाबले पनि उमेरकै हिसाबले पनि सबै कुराको के अरे घेराबाट हेर्दाखेरि तपाईँ धेरै ठुलो मान्छे हो, तर तपाईँले बुझ्नुपर्ने हुन्छ मेरो बहिनीलाई छोडिदेऊ, मेरो बहिनीको जुन हालत छ त्यही हालतमा छोडिदेऊ, तिम्रो संसार अर्कै छ, तिम्रो दुधवटा छोरा छ, काँक्राको चिरा जस्तो श्रीमती छ, फ्यामिली राम्रो छ भन्दाखेरि त्यस्तो होइन, हामी साथी साथी एकदम साथी साथी भन्नुभएको थियो। तर अहिले आएर चाहिँ मेरो बहिनीकै हत्या गर्नुपर्ने कारण के हो कि उसले गरेन गर्नु सकेन भने उसको परिवारको हुनुपर्छ हात कि साथीहरूको हात हुनुपर्छ। यहाँ
त्यो भ्यालेन्टाइन डेको कुरा गर्नुभयो नि, कस्तो व्यवहार देखायो?
भ्यालेन्टाइन डेको दिन पार्टी खाने भनेर साथीहरूसँग त्यसलाई नबोलाइकन थाहा नदिकन साथीहरूसँग गएछ बेतनामा होटलमा। मलाई साइली बहिनीले त्यो पनि पछाडि भयो, यो घटना भइसकेपछि भनेको र त्यतिखेर बहिनीले चाहिँ के अरे त्यहाँनिर खाएछ साथीहरू पथरीको अब त्यहाँ खाँदै बस्दै जाँदाखेरि बेतना होटलमा अरे बेलबा के अरे बेतनाको होटल कुन होटल त्यो चाहिँ मलाई पनि थाहा भएन, बेतना भन्यो हजुर।
वेदना सिमसारमा।
अनि पथरीको बहिनीहरूलाई पुऱ्याइदिनु गएछ, अनि यताको बहिनीहरूलाई पनि बेलारीको बहिनीहरूलाई पनि पुऱ्याएर त्यो बहिनी पथरीको बहिनीहरूलाई पुऱ्याएर आए पछाडि फेरि एउटा लालभित्तीको बहिनीलाई पुऱ्याएर राखेर अनि यहाँ के अरे बहिनी र घरकै साइली बहिनी रमिलाकै साइली बहिनीसँग चाहिँ फेरि रमिलालाई चाहिँ अलिकति फेस गराउने भनेर चाहिँ पथरी नै लगेर छोड्ने हो कि भनेर फेरि उता लगेछ साथीकोमा। अनि साथीकोमा लाँदाखेरि साथी पनि घरमा नभएको कारणले गर्दाखेरि चाहिँ फेरि फर्केर आउँदाखेरि त्यस्तै बहिनी चाहिँ बहिनीले भन्दाखेरि साइली बहिनीले भन्दा चाहिँ दिदीले डिस्कस गर्यो कि त्यही विषय चाहिँ यही कि मलाई छोड कि मलाई बिहा गर कि अरू केटीहरू तेरो छ त्यो छोड भन्ने कुराहरू गर्दै थियो अरे। त्यो के अरे बहिनी ढल्किरहेको थियो अरे। त्यतिकै कसरी तर गाडीको सिसा फुटायो त्यो बहिनीले चाहिँ देखेन छ, भरे फुटिसकेपछि हेर्दाखेरि चाहिँ फुटिराखेको थियो अरे, निदै गएछ अरे झपक्क। त्यति उनीहरू डिस्कस हुँदा हुँदै गाडीको सिसा फुटिसकेपछि चाहिँ बहिनीलाई आलुको बोरा कसरी चाहिँ समातेर फ्याँकिन्छ त्यसरी नै कपालमा समातेर रोडमा फ्याँकिदिएर अनि साइली बहिनीलाई लिएर के अरे गाडी स्पिड बढायो अरे। अगाडि बढाउँदाखेरि साइली बहिनी रुँदै कराउँदै कराउँदाखेरि चाहिँ अनि लु त पनि उत्री भनेर बहिनीलाई पनि त्यहीँ फ्याँकिदिइराखेर राति 9 बजे राति त्यसरी गरिदिइराखेर ऊ घर आएछ। घर आउँदाखेरि साइली बहिनी फेरि रुँदै रुँदै दिदी भएकोतिर फर्केर जाँदाखेरि त्यो रुँदै उभिरहेको थियो अरे, अगाडि बढिरहेको थियो अरे। अनि बसेर साथीहरूलाई फोन गरेर साथीहरूले टेम्पूमा ल्याइदिएर लिएर यहाँनिर घरमा ल्याइदिएछ। अनि बहिनीले फेरि साथीहरूलाई न्यु खोजेछ कि मलाई योगेन्द्रले किन छोरो जङ्गलमा यति राति, त्यसको घर पुऱ्याइदिए म कुरा गर्छु भन्दैछ। साथीहरूले फेरि घर पुऱ्याइदिएछ। घर पुऱ्याउँदाखेरि गेटमा चाबी लगाएको अरे, अनि साइडबाट छिराइदिइराखेछ अरे।
त्यो चाहिँ घर गएको चाहिँ भ्यालेन्टाइन डेको भोलिपल्ट, त्यही भ्यालेन्टाइन डे
नै त्यही रातिको त्यही बेलुका बेलुकाको कुरा हो।
कसले पुर्याइदियो त्यहाँ?
साथीहरूले पत्रीको साथीहरूले अरे। अनि
रातको 12 बजी
10 बजे 10:30 बजेको थियो अरे त्यतिखेर, भ्यालेन्टाइन डेको त्यही सिरेली नै हो।
भ्यालेन्टाइन डे त्यही दिन।
अनि उहाँ पुऱ्याएपछि छोडेर आयौँ भनेर साथीहरूले बहिनीले फोन गर्दाखेरि ला किन पुऱ्याएको भनेर एकजना भाइलाई फोन गरेर बाइकमा बोलाएर अनि गाउँको भाइलाई बोलाएर अनि साइली बहिनी दिदी लिनु भनेर जाँदाखेरि योगेन्द्र गुरुङ त्यतिखेर इमानसिंह चोक भन्नेमा अघि अघि योगेन्द्रको गाडी, पछि पछि बहिनी साइली बहिनी र त्यो भाइ बाइकमा जाँदाखेरि अनि सँगै गेटमा पुग्यो अरे। गेटमा पुगिसकेपछि चाहिँ अनि ढोका खोल्यो अरे, चाबी खोल्यो अरे योगेन्द्र गुरुङले। खोल्दाखेरि चाहिँ अनि रुँदै सुतिरहेको थियो अरे। भरे योगेन्द्रले देखेपछि मलाई किन जङ्गलमा छोडिस्, गेटभित्रपट्टि गेटभित्रपट्टि सुतेको अरे।
गेटमा सुतेको कि कहाँ? भित्रपट्टि।
अनि किन मलाई छोडिस्, मलाई राति जङ्गलमा किन छोडिस् भनेर न्यु खोज्दाखेरि चुप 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 भनेर मुख ठुन्डै भित्र हुल्यो अरे। उस अगाडि दोकान छ सटरमा, त्यहाँदेखि पछाडि कोठा रहेछ, त्यहाँभित्र हुल्यो अरे। त्यहाँभित्र हुलिसकेपछि छोड्दैन अरे त दिदी, भद्रक भद्रक खुट्टा फ्याँकिसक्यो अरे, छोड्दैन अरे। अनि उसको पाला अनि छोड्नु न छोड्नु, दिदीको सासु उयो के अरे रोकिसक्यो भनेर अनि घ्राप्पै थिचेर ज्यानले थिचेर मुख ठुन्डेको अरे यसरी लडाएर। अनि हिर्कै गइहाल्यो अरे। अनि बहिनी रुँदै कराउँदै अनि त्यो भाइले पनि हातै हातमा हिर्काएर त्यसो नगर्नुहोस् मान्छे मर्छ भनेर छुट्याएर हामी घर लान्छौँ भनेर अनि लिएको अरे घर। त्यो घटना के अरे गरेको स्वयं बहिनी र त्यो भाइले देखेपछि अन्दाज हामीले त्यही लगाएको थियौँ।
बहिनीको नाम के हो? बहिनीको नाम के हो?
समीक्षा राई।
अनि यो भ्यालेन्टाइन डेको दिन त्यस्तो घटना घटिसकेपछि कहिले चाहिँ उहाँ हराउनु भएको?
त्यस्तो 2 गतेको घटना त्यो भयो, 17 गतेको घटना हो यो
भनेपछि 2 हप्ताको अन्तरालमा फेरि उहाँ हराउनु भयो।
हरायो। अनि हामीले पनि आशंका र उसलाई दाबी गऱ्यौँ कि यसले यही तरिकाले चाहिँ
हरायो होइन हौ, हावानामा।
अनि त्यो भाइको नाम पनि थाहा छ त्यहाँ देख्ने?
देख्ने थाहा छ।
के नाम?
आयुष राई, आयुष
आयुष राईले चाहिँ त्यो प्रत्यक्ष रूपमा त्यो घटना त्यो दिनको भ्यालेन्टाइन डे दिनको
प्रत्यक्ष के अरे बहिनीसँग जाने
अनि त्यो
दिन देखेको।
तलको घटना चाहिँ।
गुरुङको घरमा मान्छे थिएन त्यो दिन?
हजुर घरमा मान्छे थिएन अरे, बाबुआमा पुरानो घरमा सुत्नु जाने अरे, ऊ चाहिँ त्यहाँ एक्लै बस्थ्यो अरे।
मान्छे थिएन त्यो घरमा? श्रीमती?
श्रीमती र छोराहरू काठमाडौँमा।
ए काठमाडौँमा।
बाबामा
ए अनि त्यो बिचमा सम्बन्ध कस्तो थियो त्यो दुई हप्ता?
त्यो झगडा पछाडि आएर
झगडा पछाडि त्यति भएर आएपछि रातैभर फोन गरेर दिदीको हालत कस्तो छ भनेर सोधेको सोधेकै अनि भोलिपल्ट बिहानै आएर के अरे सोधेर फकाएर गरेको अरे। अनि त्यस पछाडि त्यति गरिसके पछाडि बिचमा फेरि राम्रै उनीहरूको सम्बन्ध भएछ। अनि त्यसरी नै हिँड्ने डुल्ने खाने बस्ने हुँदा हुँदै सम्बन्ध राम्रो भयो।
फेरि राम्रो भयो सम्बन्ध।
उसले के अरे अलिक टाढै हुनै नदिने नि,
भनेपछि उसलाई चाहिएको बेला चाहिँ बोलाउने, नचाहिएको बेला बिहेको कुरा गर्ने बित्तिकै कुटिदिने।
बोलाउने अलिक पर पारिहाल्ने।
हत्याको कारण चाहिँ त्यो
हत्याको कारण चाहिँ त्यही देखियो।
हजुर हजुर।
स्वीकार भन्ने हिसाबले नस्वीकार्दाखेरि त्यो भयो।
अनि आमाको केही छ?
हाम्रो अब हाम्रो के भन्नु र, जन्म कैद जानुपर्छ, त्यसले मात्रै मारेको होइन मेरो छोरीलाई।
नाम के हो आमाको?
मेरो डम्बर कुमार राई हो।
बाबाको
यसले पनि भनेको थियो
के नाम?
अगमसेलाई
अगमसे राई।
छोराछोरी कतिजना तपाईँको?
मेरो 4 बहिनी छोरी 2 भाइ छोरा।